र यो तन्दुरी चिया चाहिँ म फर्स्ट टाइम खाँदैछु। चिया चाहिँ एकदमै टेस्टी रहेछ। र यो मजारको पहाडबाट तपाईँको यो मुनि सबै डल्लै अजमेर देख्दो रहेछ। यहाँ मैला जलाउँदैछ। यो डल्लै वालभरि यो छप्रीहरूले के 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 लेखेर छोडेर गएको छ। र यो देखाउनु लागि चाहिँ म तपाईँको यस्तो चेपभित्र पसेको थिएँ। र यो 1637मा मुगल एम्पायर शाहजहाँले बनाएको थियो। र यहाँ माछा पनि छ, देख्नु सक्नुहुन्छ। यहाँ लेकमा पनि तपाईँको साह्रै प्लास्टिक र मैलाहरू फ्याँकिरहेछ।
Hi vlog, welcome to my guys.
र अहिले यो अटोमा बसेको छु तारागढ जानु लागि। गाडी पाएको थिएन, सबै रिजर्भ अरे 1500हरू एक्स्ट्रा माग्दै थियो। यहाँ पुरा रस रहेछ, टुरिस्टहरू बेसी आएर बेसी पैसा माग्दै थियो। र यो सेयरिङ अटोमा बसेको छु, दुईजनाको 300 भन्दैछ। अब यसमै जाने। अहिले यहाँ अटोमा बसिरहेछ। अहिले फिलहाल त दुईजना मात्रै छ। यो डल्लै सिट भरे पनि जान्छ होला। हामीले नै हतार छैन, त्यस्तो टाइमै टाइम छ, सो आरामले जाने, पैसा त कम्ती लाग्छ। र म यो अटोमा जर्किङ खाँदै यो तारागढ दरगाह शरीफमा आइपुगेको छु। र भर्खर भित्रबाट हामीले चादर चढाएर आयो। तपाईँलाई यहाँ देखाउँदैछु मजारको भ्यू। यो मजार एरिया र यहाँबाट तपाईँको यहाँ एउटा फाउन्टेन छ जहाँ वजु मनाएर मजारमा जान्छ दुवा माग्नु लागि या चादर चढाउनु लागि, जे काम हुन्छ तपाईँको यो फाउन्टेन छ। र यहाँ सबै वजु गर्दैछ। यहाँ खानेको पानी छ सायद। र यो मजारको मेन गेट। यहाँ मान्छेहरूलाई बस्नु लागि सेड पनि लगाइदिएको छ ताकि मान्छेहरू यहाँ यता माथि आएर आराम गर्न सकोस् सेडमा। र यहाँ मान्छेहरू पनि बसिरहेछ। यो मजारको बाहिरको एरियाहरू, यहाँ दोकानहरू छ। यहाँ चिया दोकान छ, कुल्लर चिया, यहाँ चिया खान्छु। चाय मिलेगा? हाँ दे दीजिए दो। र यो यहाँ तन्दुरी चिया बनिँदैछ। र यो तन्दुरी चिया चाहिँ म फर्स्ट टाइम खाँदैछु। चिया चाहिँ एकदमै टेस्टी रहेछ। र यहाँ अलिक चिया दोकानदेखि मुनि आएर यो ऊँट र या घोडा राखेको छ जहाँ तपाईँले फोटोसुट गर्नु सक्नुहुन्छ।
साइड र यो मजारको पहाडबाट तपाईँको यो मुनि सबै डल्लै अजमेर देख्दो रहेछ। अलिक फगी लागेर क्लियर देखेको छैन। र म चाहिँ यहाँ चढेर भिडियो बनाउँदैछु। छेउमा चाहिँ मैलाहरू पुरा फ्याँकिरहेछ। मुनि चाहिँ सिन दामी छ। यहाँ मैला जलाउँदैछ। र यसको उता हेऱ्यो भने दामी सिन देखिन्छ। र म हिँडेर यो मजारदेखि निकै टाढो आइसकेको छु। यहाँ जानवरहरू बाँधेर राखेको छ, घोडा रहेछ, बाख्रा रहेछ। र यहाँबाट चाहिँ भ्यू पोइन्ट दामी देख्छ होला भनेर म यहाँ आएको। यहाँ माथि चढेर तपाईँहरूलाई भ्यू पोइन्ट देखाउँछु। इन्डियामा यस्तै हुन्छ, हर जग्गा यो लेखेर राखिदिन्छ तपाईँको। र यहाँ पनि त्यही भइरहेछ। यो डल्लै वालभरि यो छप्रीहरूले के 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 लेखेर छोडेर गएको छ। यो फोर्टको वाल हो र यहाँ पनि पुरै कोरेर यो बर्बाद गरिदिएको छ। यहाँबाट माथि मजार देख्दैछ, एउटा टावर छ र तपाईँको मेन लोकेसन छ। यहाँबाट पुरा फोर्टको वाल देख्छ। यो साइडबाट तपाईँको तल पुरा टाउन देख्छ। यस्तो जग्गाबाट भिडियो बनाउँदैछु, फोन झऱ्यो भने चाहिँ गयो, भेट्दैन फेरि। यहाँबाट पनि तपाईँको पुरा टाउन देख्छ। र यो ठाउँबाट दामी फोर्टको यो वाल देख्दैछ अनि मुनि टाउन देख्दैछ। हावा पनि दामी चल्दैछ। यहाँ झारपातहरू छ। र यो देखाउनु लागि चाहिँ म तपाईँको यस्तो चेपभित्र पसेको थिएँ र यो चेपभित्रबाट देखाएको मैले तपाईँलाई यो लोकेसन। र अब हामी यहाँबाट निस्किँदैछ। यहाँ मजार मात्रै थियो र त्यस्तो घुम्नु लागि केही बेसी कुरो थिएन र यो भ्लगलाई यहाँको म सर्ट नै राख्छु। र अब यो फाइनली हामी आइपुगेछ अन्नासागर लेक, जुन चाहिँ यो अजमेरको लास्ट लोकेसन हुन्छ। तपाईँको बोर्ड अन्नासागर बरादरी भनेर। उता यहाँ टिकट काउन्टर छ, जुन चाहिँ फरेनरको लागि तपाईँको 300 रुपियाँ हो र इन्डियनको लागि 25। र यो 25 को दुईवटा टिकट छ। अब यहाँबाट पस्छौँ हामी। साह्रै भिड छ यहाँ। इभिनिङ टाइम र विकेन्ड हो, सन्डे पनि हो, त्यही भएर पुरा भिड छ।
लेकर के चलना है, गेट पे रुकना नहीं है।
र यो टिकट फारिदियो र यहाँ गेटबाट एन्ट्री हाम्रो। यहाँ पार्क छ र मान्छेहरू बसिरहेछ। अरू भिडियो फोटोहरूतिर हेर्दा त खाली खाली देख्दै यहाँ आउँदा त साह्रै भिड हुँदो रहेछ। यहाँ यो लेकको बारेमा लेखेको छ, जुन चाहिँ तपाईँ आफै पज गरेर पढ्नु सक्नुहुन्छ। र यो 1637 मा मुगल एम्पायर शाहजहाँले बनाएको थियो। र यो अब यो सिँढीबाट माथि चढ्दैछौँ हामी। हावा पनि दामी आउँदैछ यहाँ र सिन पनि मजाको रहेछ। तपाईँको यो लेक एरिया यहाँ छ, यहाँ बस्ने केही बनाएको छ। र हामी लेकतिर जाँदैछौँ। र यो लेक यहाँ बोटिङहरू पनि हुन्छ, बोटिङको अलग्गै फाल्टै चार्जेस छ। स्पिड बोटहरू हुँदो रहेछ। लेक त साह्रै डिप र सफा छ लेक। र यहाँ माछा पनि छ, देख्नु सक्नुहुन्छ। यहाँ ओरेन्ज कलरको माछा। यो साइडबाट सनसेट हुँदैछ र पानीमा सनको रिफ्लेक्सनले गर्दा इभिनिङमा झन् दामी देख्दैछ। अब यो साइडबाट अर्को साइड जाँदैछु जहाँ सनसेट हुँदैछ। आज बेसी घुमेरै सनस्क्रिन नलगाएर घामले सनबर्न भइसक्यो एकै दिनमा। सनसेट भएकोपट्टि गएर एक दुईवटा फोटो राम्रो इन्स्टाग्रामको लागि लिउँ र भिडियो पनि राम्रो आउँछ कि भनेर सनसेट भएकोपट्टि जाँदैछु। मान्छेहरू साह्रै क्राउडेड छ। यहाँ वासरुम छ लेडिज र जेन्ट्स दुइटैको लागि। यहाँ लेकमा पनि तपाईँको साह्रै प्लास्टिक र मैलाहरू फ्याँकिरहेछ। उता साइड त झन् बेसी छ। र एउटा स्पिड बोट आउँदैछ, म छेउमा आयो भने तपाईँहरूलाई भिडियो देखाउँछु। यो तपाईँको एउटा स्पिड बोट आउँदैछ। यो अझै एउटा बोट आउँदैछ, यो चाहिँ अलिक स्लो रहेछ। यो बस्नेहरू जुन चाहिँ बनिँदैछ, बस्ने होइन के बनिँदैछ, यो सायद अन्डर कन्स्ट्रक्सन छ र अहिले कम्प्लिट भएको छैन। यहाँ पनि छ। र अब यो लेकमा त्यस्तो बेसी त केही छैन, एडभेन्चर गर्नु लागि त साथीहरू हुनु पर्यो।
म एक्लै छु र बाउ छ, बाउलाई लिएर त स्पिड बोटमा जानुभएको छैन र म यो अन्नासागर लेकबाट अब निस्किँदैछु। र यो जग्गाबाट छ तपाईँको बोटिङको र टिकट काउन्टरहरू यतापट्टि छ बोटिङको लागि। यो साइडमा छ टिकट काउन्टरहरू, तर म जाँदिनँ। र अब यहाँबाट निस्केको बिस्तारै घुम्दै यो पार्कको साइड वकबाट साइड साइडबाट जाँदैछु म। अब बिस्तारै अँधेरो हुनु लाग्दैछ र घाम पनि डुब्दैछ। यहाँ फ्यामिली मान्छेहरू सबै बसिरहेछ, नानीहरू खेल्दैछ। यो पार्कमा यहाँ टोय ट्रेन आउँदैछ गाना बजाउँदै। र अब यो बिस्तारै एक्जिट गेटतिर जाँदै। यो लेक चाहिँ टाइमिङ बिहानको 8 बजीदेखि रातिको 8 बजीसम्म हो तपाईँको, र बोटिङ चाहिँ 5 बजीसम्म मात्रै खुला हुन्छ। अब यो एक्जिट गेटबाट निस्किँदै यहाँ भैयाले सबै टिकटहरू भित्र फ्याँकेकोहरू बराल्दैछ। मान्छेहरूले सबै जता पाए त्यतै फ्याँकेको छ टिकटहरू। र यो अन्नासागरको भ्लगलाई म यहीँ एन्ड गर्छु र यो अजमेरको पनि लास्ट भ्लग हुनेछ। यसको बाद म भोलि जयपुर जान्छु र जयपुरको भ्लग बनाउँछु। सो फेरि भेटौँला नेक्स्ट भ्लगमा जुन चाहिँ हुनेछ जयपुरको। बाई सबैजनालाई।